वामपन्थी मुलुकहरूमा वामपन्थी शासकहरूले आफ्नै विशेषताको समाजवादको व्याख्या गरिरहेका छन्। ब्राजिलको व्याख्या हेर्नुहोस्, त्यसै गरी तपाईँ भेनेजुएलाको व्याख्या हेर्नुहोस्, बोलिभियाको व्याख्या हेर्नुहोस्, आफ्नो निकारागुवाको व्याख्या हेर्नुहोस्, आफ्नै आफ्नै व्याख्याहरू छन्। हामी नेपाली विशेषताको समाजवाद भन्नाले के हो? अरू कतिपय पक्षका बावजुद एउटा पक्ष हो त्यो बहुदलीय प्रतिस्पर्धाको प्रणाली। त्यो बहुदलीय प्रतिस्पर्धाको प्रणालीको विचार सबभन्दा पहिले हाम्रो देशमा मात्रै होइन, संसारमै ल्याउने पार्टी हाम्रै पार्टी हो, नेताको रूपमा मदन भण्डारीले। किन मदन भण्डारीको नाम लियौँ? त्यो बेलामा विवाद नभएको भए मदन भण्डारीको नाम यति लिइने थिएन। र पार्टीमा दस्तावेजमा व्यापक मतभिन्नताहरू रहे, विवाद भयो। तपाईँलाई थाहा छ, सामाजिक जनवादको विचार पनि ल्याइयो, रघुजी पन्त हुनुहुन्थ्यो, पर्यावरणीय जनवादको कुरा पनि ल्यायो, हाम्रो बद्रीप्रसाद खतिवडा हुनुहुन्थ्यो। त्यसपछि सीपी भण्डारीले ल्याउनु भयो, नौलो जनवादको विचार ल्याउनु भयो। अनि अर्को कोही थियो?
रामचन्द्र अधिकारी, रामचन्द्र अधिकारी सशस्त्र युद्धको
सबैले बोल्दा सुनिएन।
रामचन्द्र अधिकारी, मोहनचन्द्र, रामले मोहनचन्द्र।
मोहनचन्द्र अधिकारी, मोहनचन्द्र अधिकारीको पनि जनवादको कुरा आयो, माओवादको कुराहरू आयो। यी सबैको बिचमा निकै ठुलो बहस विवादहरू भयो। बहस विवाद भइसकेपछि अनि त्यो सन्दर्भमा मात्रै अहिले त त्यो पनि छैन। हाम्रो पार्टीले सर्वसम्मतिले अहिले हुन त यहाँ विभिन्न नेताहरूले पनि दस्तावेजहरू तयार गर्नुभएको थियो। म त धन्यवाद दिन्छु वामदेव गौतमलाई पनि। दस्तावेजै लेखेको पहिलो व्यक्ति भनेको वामदेव गौतम। उहाँ त छिटछिटो नै हुनुहुन्छ, थाहा छ? यहाँ बस्दा बस्दै उहाँले दस्तावेज तयार गरिसक्नुहुन्छ। हामी 39 सालको बैठकमा बसेको केन्द्रीय कमिटीको बैठकमा हामी सबै बैठकमा बसेर गएको छौँ, उहाँ कलम लिएर त लेख्नु लेख्दा लेख्दै उहाँले त एउटा अर्को कार्यक्रम ल्याउनु भएछ। त्यो कार्यक्रममा के लेखिएको थियो थाहा छ? त्यो कार्यक्रममा मोहन विक्रमको क्रान्तिकारी के को सरकार, मोहन विक्रमको सरकार थियो नि, देशभक्त जनवादी शक्तिहरूको सरकार, जनतान्त्रिक शक्तिहरूको सरकार, त्यही सरकारको सेरोफेरोमा वामदेव गौतमले प्रस्ताव राख्नुभयो। त्यसमा लेखेको एउटा बुँदा के थियो भने देशभरिका नागरिकहरूले माओवादी विचारधारा मान्नुपर्छ। मैले के कुरा गर्छु, नागरिकले पनि मान्छ नि माओवादी विचारधारा, नमाने भने त लगाइन्छ। बाफ्रे बाप, पास भइदिएपछि केन्द्रीय कमिटीबाट हामी चाहिँ एकदम अल्पमतमा पऱ्यौँ, उहाँ बहुमतमा पर्नु। अनि जीवराज आश्रित पनि त्यही पक्षमा जानुभएछ हेर्नुहोस्। अनि उसको विपक्षमा भनेको मदन भण्डारी हुनुहुन्थ्यो, हामी थियौँ, मुकुन्द नेपाली पनि हुनुहुन्थ्यो। अनि जीवराज आश्रित भन्नुभयो, होइन कमरेड तपाईँ पनि यतै आउनुहोस् न। मैले जीवराज तपाईँ यता आउनुहोस् न भनेर पनि तानातान भयो। अर्को बैठकमा बुँदा सभामा त्यो विचार फेरि फेर खायो, फेरि अर्को विचार मान्यो। हुन्छ, विचारको बहसहरू हामी गराउँदै, वैचारिक बहसहरू गर्दै गर्दै आएका हामी मान्छेहरू, विचारहरूको सङ्घर्ष त उहिले पनि 32 सालमा, 31 सालमा, 28 सालमा नभएका होइन, गर्दै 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 हामी अगाडि बढेका। अहिले त अलिक कम छ। त्यो बेला त किताब पढेर आइन्थ्यो, माओवादीको किताब, लेनिनका किताब, मार्क्सका किताब, अनि त्यहाँ पाना पाना बैठकमा पेश गरेर अनि बहसहरू गर्ने गरिन्थ्यो। अहिले पहिलो पार्टी हाम्रो बनेको छ नेपालको राजनीतिमा, भारतमा पनि छुट्टै समाजवादी क्रान्तिको कार्यक्रम ल्याउने यो पहिलो पार्टी बनेको छ। त्यसप्रति हामीले गौरव बोध गर्नुपर्छ। दशौं महाधिवेशनमा सहभागी भएका सम्पूर्ण हाम्रा प्रतिनिधिहरू, नेता, कार्यकर्ताहरू सबैलाई धन्यवाद दिनुपर्छ। र यो विचारले नेपालको राजनीतिलाई सकारात्मक दिशामा लिएर जानेछ र सरकार सञ्चालनमा त्यसले मार्गदर्शन पनि गर्नेछ। र त्यसको निम्ति हामीले विभिन्न पक्षहरूलाई अगाडि सारेका छौँ। चाहे हामी सुशासनको मान्यता होस्, चाहे सामाजिक न्यायको मान्यता होस्, या समानताको मान्यता होस्, या विकासको मान्यता होस्, या समृद्धिको मान्यता होस्, कुराले होइन, नीति तदनुरूप हुनुपर्छ। नीति कस्तो हुने जुन व्यावहारिक हुन सक्दछ। यसको निम्ति कृषि क्रान्तिको कार्यक्रम लिएर अगाडि बढ्नुपर्छ। कृषि क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्छ। आयातमुखी अर्थतन्त्र होइन, सकिन्छ भने निर्यातमुखी, सम्भव छैन भने आत्मनिर्भर, त्यस्तो अर्थतन्त्रको निर्माण गर्नुपर्छ।
त्यसो गर्दाखेरि के के गर्नुपर्छ? सबभन्दा पहिले सिपयुक्त जनशक्ति तयार गर्नु पर्यो। कृषि क्षेत्रका सबै पक्षहरू, चाहे सिँचाइको व्यवस्था होस्, चाहे जग्गाको क्लासिफिकेसनको कुरा होस्, चाहे आधुनिक मल र बीज बिजनको व्यवस्था गर्ने कुरा होस्, अनि त्यसको निम्ति विज्ञान र प्रविधिको प्रयोग गर्ने कुरा होस्, कृषि क्षेत्रमा अनुसन्धान गर्ने कुरा होस्, यसमा राज्यले पर्याप्त ध्यान दिनुपर्छ। उद्योग धन्दा कल कारखाना खोल्ने कुराको सन्दर्भमा पनि राष्ट्रिय पुँजीलाई प्रबन्धन गर्नुपर्दछ। हाम्रो देशको नदी नालाको पानी यत्तिकै बगिरहेछ, जति ढिलो गर्यो थाहा छ त्यो पानीको मूल्य महँगो हुन्छ, बिजुलीको मूल्य महँगो हुन्छ। त्यसमा जति सक्दो छिटो विदेशी पुँजी ल्याएर भए पनि जति धेरै छिटो हामीले बिजुली 25,000 मेगावाट हामी खपत गर्छौँ, हामीलाई दिनुहोस् बिजुली। भारतले भनिरहेछ कि हामीलाई 50,000 मेगावाट बिजुली हामीलाई दिनुहोस्, चिनले भनिरहेछ 10,000 मेगावाट बिजुली हामीलाई दिनुहोस्। हामी त्यसको राम्ररी उपयोग गर्न सकिरहेका छैनौँ। जति ढिलो गर्छौँ यो जलवायु परिवर्तनको असर त्यसमा पर्नेछ, हिउँ पग्लिँदै जानेछ, वर्षायामको पानीलाई रोक्न सक्ने छैन। त्यसले गर्दा एकातर्फ बाढी पहिरोदेखि लिएर अनेक किसिमका समस्याहरू खडा हुन्छन् भने अर्कोतर्फ के खाना तयार भइसकेको हो। यही हेरेर घडी देखाउँदै मलाई आएको दक्षिण कोरियाको एउटा चुनावी अभियानमा एउटा उम्मेदवारले मलाई बोलायो, त्यो पार्टीले मलाई बोलायो, मलाई चिफ गेस्ट बनायो, अनि वक्ताले उसले बोलायो। उसले के भन्छ थाहा छ? 30 सेकेन्ड भन्यो। म त अचम्ममा थिएँ। त्यसले मञ्चमा आएर 30 सेकेन्डमा भाषण सक्यो। हाम्रो त 30 सेकेन्ड होइन, झन्डै झन्डै 10 मिनटसम्म सम्बोधनमा समय लाग्छ। उसले कुनै सम्बोधन गरेन। अमेरिकाको एउटा कार्यक्रममा म गएको थिएँ, अनि अर्कोलाई 45 सेकेन्ड, 1 मिनट, 2 मिनट, मलाई आएर कानमा के भन्छ, कति तपाईँलाई लाग्ला, 10 मिनटमा सक्नुहुन्छ? म 10 मिनट लाग्दैन, त्योभन्दा कम गर्न सक्छु। 8 मिनटमा मेरो भाषण सक्यो। अनि अमेरिकामा म गएको थिएँ, एमपीहरू आउँदो रहेछ, केही पनि भन्दैनन्, आयो मञ्चमा बोल्यो, 5 मिनटमा बोल्यो, हिँड्यो, नो एड्रेस। कसैले 4 मिनटमा सक्यो। एमपीहरू, त्यहाँका मेम्बर अफ पार्लियामेन्ट भयो के भन्छ त्यसलाई, सिनेटरहरू, त्यसपछि कङ्ग्रेसम्यानहरू, तिनीहरू झन्डै झन्डै 30 छ। त्यो राजनीतिमा भूमिका निर्वाह गर्नुपर्ने सन्दर्भमा अहिले नयाँ नयाँ समस्याहरू देखा परेका छन्, नयाँ नयाँ चुनौतीहरू थपिएका छन्। यी सबैको सामना गर्नुपर्नेछ। मिल्न सक्ने शक्तिहरूलाई एकताबद्ध बनाएर लानुपर्नेछ। समाजवादी मोर्चा फेरि निर्माण गर्ने काममा जुट्नु पर्नेछ। अहिले साथमा छौँ, भरे खबर सुन्दाखेरि उता त गइसके भन्ने समाज सुन्नलाई पनि मानसिक रूपमा तयार हुनुपर्दछ। हिजोसम्म म के पक्षमा थिएँ भने मधेस प्रदेशको सरकारलाई समर्थन गर्ने, किन सीके राउत त्यही ठाउँमा थिए। अहिले खबर आयो सीके राउतले त्यता साथ छोडेर उता गए। मैले भन्नु पर्यो अब त्यो सरकारबाट हटिनु पर्ने अवस्था पनि छ। फेरि खबर के आयो भने सरकारबाट हट्ने होइन, हटिसके, हट्ने होइन, हटाउन दिनुपर्छ, बरु हटाइदियोस्। हटाइसक्यो, बहुत राम्रो पनि भयो, किनभने त्यसले भोलि हामीलाई अर्को कुरा दिन्छ। भोलि घरमा आएर क्याउ क्याउ त गर्दैन नि। अहिले त मलाई कति अप्ठ्यारो पारेको थियो थाहा छ, अमेरिका गएको मान्छेले सधैँ जसो फोन गरेर हाम्रो मन्त्री मान्छेलाई मुख्यमन्त्री बनाइदिनु पर्यो भनेर। अमेरिकाबाट फर्किने बित्तिकै एयरपोर्ट सोझै मेरो घरमा आएर मिठाई पो ल्याउँछ। तपाईँले भूमिका खेलिदिएको हुनाले मुख्यमन्त्री हाम्रो बन्यो। अब यस्तै हुन्छ राजनीति भनेको। त्यसो हुनाले कुनै अन्यथा ठान्नुपर्ने, आत्तिनुपर्ने केही आवश्यकता छैन। यी सबै चुनौतीको सामना गर्न हामी सक्षम छौँ। त्यसो हुनाले तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको दृढता चाहिन्छ, तपाईँहरूको सङ्कल्प चाहिन्छ, तपाईँहरूमा आत्मविश्वास, तपाईँहरूमा आत्मविश्वास चाहिन्छ। जस्तो सुकै चुनौतीको सामना गर्न सकिने सामर्थ्य हामीमा छ। विचारको हिसाबले, सङ्गठनको हिसाबले, जनसम्पर्कको हिसाबले, दृष्टिकोणको हिसाबले हामी अग्रपंक्तिमा उभिएको हुनाले त्यही दिशामा तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको यो अधिवेशन सबै हिसाबले मलाई लाग्दछ सफल भएको छ। फेरि पनि यसको पूर्ण अझै पनि बाँकी छ भने पूर्ण सफलताको कामना गर्दै आगामी दिनमा तपाईँहरूले आफ्नो जिम्मेवारी अझै कुशलताका साथ पुरा गर्नुहुने आशा विश्वास राख्दै फेरि नवनिर्वाचितलाई बधाई दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।